नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। Kalimpong Gorkha body builders and youth एसोसिएसनले आफ्नो 11औं स्थापना दिवसको अवसरमा कालेबुङ सहरका लाटालाटी तथा असहाय मानिसहरूलाई दिउँसोको खाजा स्वरूप प्याकेट लन्च वितरण गर्यो। एसोसिएसनका सल्लाहकारहरू रवि प्रधान अनि सोनाम याखा साथै उपाध्यक्ष देवराज लामा, सचिव विजय प्रधान लगायत सदस्यहरूको टोलीले यस दिन 10 माइल विवेकानन्द युवा आगमन स्थलदेखि लिएर डम्बर चौकसम्म असहाय मानिसहरूलाई उक्त खाद्य सामग्री वितरण गरेको थियो।
उल्लेखनीय छ, Kalimpong Gorkha Body Builders and Youth Association Indian Body Builders एसोसिएसनसित आबद्ध एउटा पञ्जीकृत संस्था हो। संस्थाले यसअघि धेरैपल्ट बडी बिल्डिङ प्रतियोगिता लगायत अन्य सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। यसै क्रममा आगामी सेप्टेम्बर महिनामा सङ्गठनले कालेबुङमा फेरि एकपल्ट स्ट्रङम्यान कम्पिटिसनको आयोजना गर्ने सल्लाहकार रवि प्रधानले जानकारी दिएका छन्। उनले संस्थाको 11औं स्थापना दिवसमाथि पनि प्रकाश पारेका छन्।
विशेष आज हामी Kalimpong Gorkha body builders and youth एसोसिएसनको हाम्रो आज स्थापना दिवस र आज हाम्रो Gorkha body builders and youth एसोसिएसनले 11 वर्षको खुड्किल पार गरेको छ है। र विशेष यही अवसरमा आज हामीले सबैजना हाम्रा साथीभाइहरू मिलेर आज एउटा हामीले के निदो गरेको छौँ भने आजको दिन चाहिँ हामीले एसोसिएसनको जुन एउटा स्थापना दिवस छ त्यो स्थापना दिवसमा चाहिँ हामीले गरिब दुःखीलाई एउटा सानो खाजा खुवाउने हामीले एउटा निदो गरेकोले गर्दा आज शनिबारको दिन हामीले हाम्रो एसोसिएसनको तर्फबाट हाम्रो कालिम्पोङमा भएको जति पनि गरिब दुखीहरू छ उनीहरूलाई हामीले लाटालाटीहरू छन् उनीहरूलाई चाहिँ हामीले एउटा सानो प्याकेट लन्च दिएर हामीले बाँड्ने निदो गरेका छौँ। र यसको साथसाथमै एउटा दुःख लाग्दो खबर पनि छ, के छ भन्दा हाम्रा सिक्किमका Sikkim body building association, Sikkim body building and fitness एसोसिएसनका जो संस्थापक सदस्य अथवा संस्थापक हुनुहुन्थ्यो श्री आइबी गुरुङ स्वर्गीय, उहाँको देहान्त भएकोले हामी गोर्खा बडी बिल्डर्सहरू र समस्त बडी बिल्डर्सहरू दुखित छौँ। किनभने उहाँ मिस्टर सिक्किम पनि हुनुहुन्थ्यो र उहाँले सिक्किममा जुन चाहिँ बडी बिल्डिङलाई उनले प्रोत्साहन दिएर अगाडि बढाउनु भयो। आज सिक्किमले भारतवर्षभित्रमा यो बडी बिल्डिङ क्षेत्रमा धेरै ठुला ठुला नामहरू कमाएर आएका छन् र उहाँहरूले धेरै बडी बिल्डर्सहरूलाई उहाँले निकाल्नु सक्षम बनेका छन् र उहाँको आत्माले शान्ति पाओस् भन्दै हामी हाम्रो बडी बिल्डिङ एसोसिएसनको तर्फबाट हामी शोक संवेदना पनि प्रकट गर्दछौँ र भविष्यमा उहाँ जस्तै अरू कोही पनि मेम्बर्सहरू निक्लेर या इन्टरनेसनल जज या नेसनल जजहरू भएर सिक्किमको बडी बिल्डिङलाई अझै माथिल्लो स्तरमा लान्छ होला भन्ने हामी बडी बिल्डिङ एसोसिएसन आशावादी छौँ।
अब तपाईँको भावी कार्यक्रमहरू के कस्तो छ?
विशेष हाम्रो भावी कार्यक्रम हामीले अस्ति पनि योभन्दा अगाडि पनि हामीले जनाइसकेको छौँ। सेप्टेम्बरमा चाहिँ या सेप्टेम्बर फर्स्ट नभए सेकेन्ड विकभित्रमा हामीले एउटा स्ट्रङ्गेस्ट म्यान अफ कालिम्पोङ गर्ने एउटा निदो गरेको छौँ र त्यसको साथसाथै अझै हामीले सेमी स्टेट लेभल जुन चाहिँ हाम्रो बङ्गालको क्षेत्रमा जुन चाहिँ छेउछेउमा पर्ने स्टेटहरूलाई लिएर एउटा स्टेट लेभलको हामीले बडी बिल्डिङ पनि आयोजन गर्ने एउटा हामीले निदो गरेका छौँ।
कालेबुङ मेला ग्राउन्डमा सम्पन्न हुन लागिरहेको देशको 73औं स्वतन्त्रता दिवसलाई लिएर तयारी युद्ध स्तरमा चलिरहेको आयोजक समितिका महासचिव अमिर बस्नेतले जानकारी पत्रकारहरूलाई दिएका छन्।
दुई दिवसीय समारोह अन्तर्गत पहिलो दिन स्कुलका विद्यार्थीहरूद्वारा मार्च पास्ट, परेड लगायत फुटबल खेलको फाइनल प्रमुख आकर्षण रहनेछ भने दोस्रो दिन विभिन्न स्कुलका ब्यान्ड दलहरूबीच प्रतियोगिता प्रमुख आकर्षण रहने उनले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा आयोजक समितिका कोषाध्यक्ष अनुप छेत्री पनि उपस्थित रहेका थिए।
मेला ग्राउन्डमा जुन कार्यक्रम हुनेछ, मेन कार्यक्रम उक्त कार्यक्रमको मुख्य अतिथि योपालि कालेबुङ नगर अध्यक्ष माननीय रवि प्रधानज्यू रहनुहुनेछ, मुख्य अतिथिको रूपमा उपस्थित रहनुहुनेछ। यसरी नै विशिष्ट अतिथिको रूपमा, सम्माननीय अतिथिको रूपमा डाक्टर विश्वनाथ IAS माननीय जिल्ला शासक महोदय उपस्थित रहनुहुनेछ। त्यसरी नै विशेष अतिथिहरूमा Surya Pratap Yadav IPS, superintendent of police Kalimpong उहाँ रहनुहुनेछ। यसरी नै सञ्चवीर सुब्बा बोर्ड मेम्बर GTA उहाँको उपस्थितिमा यो कार्यक्रम हुनेछ। र अहिले अब हाम्रो दुई दिवसीय रूपमा कार्यक्रम हुन्छ, 15 र 16 को दिन। 15 अगस्तको दिन चाहिँ 24वटा स्कुलहरूले मार्च पासमा सहभागिता जनाउनेछन् र उहाँहरूले आफ्नो प्रिपरेसन युद्ध स्तरमा भइरहेको हामीलाई जानकारी छ। उहाँहरूले आफ्नो आफ्नो स्कुलमा मार्च पासको तयारी गरिरहनु भएको छ र 24वटा स्कुलको मार्च पास यो कम्पिटिसन प्रतिस्पर्धाको रूपमा हुनेछ र कम्पिटिसन मार्च पास कम्पिटिसन हुनेछ। बिहान 8:30देखि हामी कार्यक्रम सुरु गर्ने एउटा सोच बनाइरहेका छौँ र बिहान 15 अगस्तको बिहान 5 बजी प्रभात फेरीदेखि कार्यक्रम सुरु हुन्छ। प्रभात फेरी बिहान 5 बजी हुनेछ। त्यस पश्चात मेन ग्राउन्ड मेला ग्राउन्डको कार्यक्रम चाहिँ 8:30देखि मेला ग्राउन्डको कार्यक्रम सुरु हुनेछ। अनि उक्त दिन मार्च पाससँगै ड्रिल हुनेछ। त्यहाँदेखि फेलिसिटेसन प्रोग्रामहरू हुनेछ। योपालि फेलिसिटेसन हामी मेरिटोरियस स्टुडेन्टहरू जतिजना छ, मेधावी विद्यार्थीहरूलाई पनि हामी उहाँलाई सम्मान जनाउनेछौँ। सँगसँगै हामी सोसियल वर्करहरू है, शिक्षाको क्षेत्रमा काम गर्ने विशिष्ट व्यक्तिहरूलाई पनि हामी योपालि सम्मान जनाइरहेका छौँ। अनि हामी कस कसलाई सम्मान जनाउनेछौँ त्यो विषयमा हामी 2-4 दिनभित्रमा हामी सबैलाई सार्वजनिक गर्नेछौँ। अनि 16को प्रोग्राम, त्यस पश्चात फुटबल म्याच हुनेछ है, त्यो केडिएसए को आयोजनामा, कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा फुटबल म्याचको फाइनल खेला पनि 15 अगस्तको दिन हुनेछ। त्यस पश्चात 16 अगस्तको बिहान यसरी 9 बजीदेखि मेला ग्राउन्डमा कार्यक्रम सुरु हुनेछ। त्यस दिन 16 अगस्तको दिन मुख्य अतिथिको रूपमा माननीय जिल्लापाल डाक्टर विश्वनाथ IAS उपस्थित रहनुहुनेछ। यसरी नै गेस्ट अफ अनरको रूपमा सूर्यप्रताप यादव IPS जिल्ला पुलिस अधीक्षक कालिम्पोङ जिल्ला उहाँ उपस्थित रहनुहुनेछ। यसरी नै सञ्चवीर सुब्बा बोर्ड मेम्बर कालिम्पोङ GTA उहाँ रहनुहुनेछ। र 16को कार्यक्रममा चाहिँ के छ भने 16मा चाहिँ विभिन्न स्कुल, पार्टिसिपेटिङ स्कुल, हामीले योपालि स्कुलहरूलाई जसले ब्यान्ड डिस्प्ले कम्पिटिसन हुन्छ, ब्यान्ड डिस्प्ले कम्पिटिसनमा चाहिँ हामीले चोइसमा दिएको छौँ। जसले ब्यान्ड डिस्प्ले कम्पिटिसन गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ 16 तारिकको दिन चाहिँ ब्यान्ड डिस्प्ले कम्पिटिसन मेला ग्राउन्डमा हुन्छ, यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ भनेर आजसम्मको हामीले डेट दिएका थियौँ। अहिलेसम्म हामीलाई 8वटा स्कुलहरूले कन्फर्मेसन दिइसकेको छ। अनि बेलुकासम्म हामी पर्खिनेछौँ। अनि कतिवटा स्कुल करिबन 10देखि अलिकति 12सम्म स्कुलहरूले, 12वटासम्म स्कुलहरूले ब्यान्ड कम्पिटिसनमा भाग लिनुहुनेछ। त्यस पश्चात देशभक्ति जुन चाहिँ नृत्यहरू हुनेछ त्यसको प्रदर्शनी है त्यहाँ हुनेछ। सँगसँगै त्यस पश्चात फुटबलको फाइनल खेला पनि केडिएसए को आयोजनामा त्यहाँनिर हुनेछ। र विभिन्न कार्यक्रमहरू भइरहेको छ। आज हामी सोसियल अर्गनाइजेसनहरूसँग मिटिङ गऱ्यौँ। धेरैवटा सोसियल अर्गनाइजेसनहरू यहाँनिर आउनुभएको थियो। उहाँहरू पनि यो कार्यक्रमको सहभागिता, यो कार्यक्रममा सहभागी हुनुभएको छ। उहाँहरूले विभिन्न आफ्नो आफ्नो तरिकाले, कसैले पानी बाँड्ने, कसैले खाजा बाँड्ने, कसैले मेडिकलको लागि फेसिलिटीहरू है, उहाँले फर्स्ट एडहरू, मेडिकल क्याम्पहरू गरेर हामीलाई सहयोग पुर्याइरहनु भएको छ। विभिन्न सङ्घ संस्थाहरू छ। हामी केही दिन बादमा सङ्घ संस्थाहरूको नामसँगै हामी तपाईँहरूलाई भन्नेछौँ। अझै पनि हामीले धेरैवटा सङ्घ संस्थाहरू जति जो जो छोडिएको छ उहाँहरूलाई पनि आएर कसरी पार्टिसिपेट हुने, उहाँहरूले के प्रोग्राम बनाउनु भएको छ त्यसको जानकारी आयोजक समितिलाई गराइदिने हामी आग्रह गर्छौँ।
मान्छेलाई माछा दिनु होइन, तर माछा मार्न सिकाए उसले आफै माछा मारेर खान थाल्छ। यही अवधारणामा अहिलेका युवाहरूलाई गाउँमै रोजगार उपलब्ध गराउने दिशामा जीटीए पर्यटन विभागका अध्यक्ष सोनाम याखाले गाउँ बस्तीमा ह्याकिङ, ट्र्याकिङ अनि क्याम्पिङ जस्ता टुरिज्म क्षेत्रमा एउटा नयाँ अवधारणा लागू गर्ने पहल गरेका छन्।
यसलाई लिएर शुक्रबार जीटीए टुरिज्म चेयरम्यान सोनम याखाले जीटीएको अलगढा डिभिजनका कार्यकारी अभियन्ता अनिल छेत्री लगायत उनको टिमलाई लिएर 39 नम्बर रम्फू मन्सोङ समष्टिका विभिन्न डाँडा काँडाहरूको सर्वेक्षण गरेका छन्। सर्वेक्षणमा उनीहरूले समष्टिका तीनवटा प्रमुख डाँडा परेका ठाउँहरू जस्तै मगरजुङ, मन्सोङ मेडिटेसन डाँडा अनि साङ्से सिन्कोना बङ्गलो छेउको डाँडालाई चिन्हित गरेका छन्। यी डाँडाहरूलाई फुटपाथद्वारा जोड्दै हाइकिङ, ट्रेकिङ अनि क्याम्पिङका लागि बुनियादी पूर्वाधार बसाउन सकिए यहाँ पर्यटकहरूको आगमन बढेर जाने, जसले गर्दा सयौं स्थानीय युवाहरूलाई गाउँमै स्वरोजगार प्राप्त गराउन सकिने टुरिज्म चेयरम्यान सोनम याखाले जानकारी दिएका छन्।
हामीले एउटा नयाँ कन्सेप्ट, यो कहीँ पनि नभएको कन्सेप्ट चाहिँ मैले इन्ट्रोड्युस गर्नु चाहेको हो। त्यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कालिम्पोङमा धेरैवटा यस्तो खालको जग्गाहरू छ जहाँबाट चाहिँ हामीले हाइकिङ र ट्रेकिङ अनि क्याम्पिङ गराउनु सकिन्छ। र हामीले हिजो यस्तो खालको जग्गाहरू हामीले एउटा सर्वे गरेर एउटा जसमा अब तपाईँको मनसङको अलिकति तलपट्टि एउटा डाँडा छ मगरजुङ भन्ने, मगरजुङ, त्यो डाँडाबाट 360 डिग्री भ्यू खोला हिमाल सबै देख्ने र त्यो एउटा पोइन्ट भयो, एउटा मगरजुङ पिक भनेर नाम राख्दा पनि भयो। त्यहाँदेखि अर्को चाहिँ फेरि छ मनसङको मेडिटेसन हिल, त्यो हिल पनि एकदमै राम्रो छ, तपाईँको अनटच छ। त्यो पोइन्टमा हामीले एउटा पोइन्ट बनाएर अन्त अर्को एउटा डिस्कभर गरेको चाहिँ साङ्से तल सिन्कोना प्लान्टेसनको बङ्गलोरको अलिकति मुनि गयो भने त्यहाँ एउटा पोइन्ट छ, त्यहाँबाट पनि 360 डिग्री भ्यू देख्छ। सो यो तिनवटा पोइन्ट पिकहरू चाहिँ एउटादेखि अर्कोलाई देखिरहन्छ, भिजिबिलिटी छ। सो हामीले यो तिनवटा जग्गाबाट चाहिँ हामीले त्यहाँबाट चाहिँ एउटा पिकदेखि अर्को पिकमा क्याम्पिङ गरेर ल्याउने, हाइकिङ गराउने। त्यो गर्दाखेरि चाहिँ त्यो पिकमा चाहिँ अब जस्तै अब मगरजुङ भयो, मेडिटेसन हिल भयो, मन्सोङ, त्यो जग्गाहरू भ्याकेन्ट ल्यान्डमा जो भ्याकेन्ट ल्यान्ड छ त्यहाँनिर चाहिँ हामीले एउटा infrastructure, basic infrastructure for camping, जसमा अब क्याम्पिङ गर्दाखेरि टुरिस्टलाई नुहाउने जग्गा र टोइलेटको व्यवस्था अनि अलिकति हावाघरहरू पनि हाम्रो यस्तो खालको डिजाइन गर्नु पऱ्यो कि बेसिकमा हावाघरमा पनि यहाँको कल्चर र एथनिक कल्चर र उसलाई डेपिक्ट गर्ने। जस्तो यहाँको एथनिक कल्चर चाहिँ अब जस्तै उयो छ भोटे लाप्चे नेपालीको, त्यो तिनवटा कल्चरलाई लिएर चाहिँ हावाघरहरू पनि त्यसरी डिजाइन गर्ने। र मेन कुरा चाहिँ के छ भने चाहिँ त्यहाँनिर क्याम्पिङ चाहिँ अब जो तलबाट हिँडेर आएपछि जस्तै तार खोलाबाट या मल्लीमा के भन्छ राफ्टिङ गरिसकेपछि त्यहाँबाट उँभो आएपछि मगरजुङमा आएर हल्ट गर्ने रात वान नाइट, त्यहाँ अब त्यहाँको क्याम्पिङ त्यहाँबाट अब त्यो वान नाइट त्यहाँ बिताएपछि नेक्स्ट डे साङ्से हिलमा आएर चाहिँ हल्ट गर्ने। अनि हाइकिङ गर्दाखेरि र क्याम्पिङ गर्दाखेरि चाहिँ यो इन्ट्रोड्युस गर्नु लागि चाहिँ हामीले बेसिक इन्फ्रास्ट्रक्चरलाई टच गरेर त्यसलाई डेभलप गरेर जग्गा बनाइदियो भने चाहिँ अनि योलाई चाहिँ अब सुरु गरेपछि चाहिँ हाम्रो त्यो एरियाको हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ युथ्सलाई चाहिँ त्यो काम चाहिँ हामी इम्प्लोइमेन्ट चाहिँ जेनेरेट इन्डाइरेक्टली गराउनु सक्छ। यो कल्चरलाई चाहिँ हामीले, यो कन्सेप्टलाई चाहिँ हामीले स्टार्ट गर्नु लागि चाहिँ अब हामी हिजो पहल गरिरहेको छौँ र यसको अब फाइलहरू बनिँदैछ र जति सक्दो मलाई लाग्छ यो कन्सेप्ट चाहिँ इन्ट्रोड्युस भएपछि चाहिँ त्यहाँदेखि यो कन्सेप्ट हाइकिङ पनि भइहाल्यो। हाम्रो हाइकिङ गर्दाखेरि हाम्रो बेकारी दाजुभाइहरू जति छ दिदीबहिनीहरू उहाँहरू इन्भल्भ हुन्छ, हाइकिङ गराउने हाइकिङ गराउँछ, गाइडको काम गाइड गर्छ। एकताल फ्लो आएपछि चाहिँ टुरिस्ट आएपछि त्यहाँदेखि हर्स राइडिङ, त्यो एरियामा हर्स राइडिङहरू पनि गराउनु सकिन्छ। थुप्रो चिजहरू हामीले गरिदिनु सक्छ, which will generate hundreds of employment for our youngsters.
Darjeeling Terai Dooars plantation labour युनियनको केन्द्रीय समितिको सभा शनिबार दार्जिलिङमा सम्पन्न भयो। सभामा केन्द्रीय समितिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभाले हालमा श्रमिकहरूले संयुक्त संगठन जोइन्ट फोरमले विभिन्न चिया बगानहरूमा गेट मिटिङ गरिरहेको तर त्यस्ता गेट मिटिङहरूमा फोरमले आफ्नै खोइरो खन्ने काम गरिरहेको फोरमका संयोजक जेबी तामाङले आरोप लगाएका छन्।
भर्खरै जीएनएलएफदेखि गोजमुमोमा सामेल भई लेबर युनियनका कार्यकारी अध्यक्ष बनेका जेबी तामाङले आफू अहिले पनि जोइन्ट फोरमको संयोजक रहेको दावी गरेका छन्। तर फोरमका नेताहरूले अहिले गेट मिटिङहरूमा आफ्नो खोइरो खनिरहेको बताउँदै त्यसरी आफ्नो खोइरो खन्नु भनेको फोरमले आफ्नै खोइरो खन्नु हो भनी उनले थप दावी गरेका छन्। उनले दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले यसपालि चिया श्रमिकहरूको 20% बोनसको दावी गरिरहेको अनि त्यसलाई लिएर डिटिए र आइटिएको मिटिङ पनि यसपालि दार्जिलिङमै हुनुपर्छ भन्ने टेक अघि सारेका छन्।
नमस्कार। र आज हाम्रो Darjeeling Terai Dooars plantation labour union central अफिसमा सेन्ट्रल कमिटीको सभा आयोजना भएको थियो र यो सभामा हाम्रो डिटिपिएलयु अध्यक्षका दिदी करुणा गुरुङ, महासचिव भरत ठकुरीज्यू अनि हाम्रो sub division Kurseong, sub division Mirik, Darjeeling सबै सदस्यहरू पनि उपस्थित हुनुहुन्थ्यो, ब्रान्चको प्रेसिडेन्टहरू। र विशेष गरेर आज हामी यो मिटिङ किन गर्नु पर्यो भन्दाखेरि यसमा आज जोइन्ट फोरम विषय लिएर पनि धेरै चर्चा परिचर्चाहरू भयो र यहाँनिर के कुराहरू आयो भनेदेखिलाई आज गेट मिटिङहरू गर्दैछ, जोइन्ट फोरम भएरै गर्छ, तर as a joint forum convener आज पनि म र आज जोइन्ट फोरम भएरै जोइन्ट फोरमकै खोइरो खन्छ। जेबी तामाङले यो भनेको थियो, उसले यो ल्याउनुपर्छ, कसले यो भनेको थियो। अब ट्रेड युनियनको सबै ट्रेड युनियनहरू मिलेर चाहिँ आज जोइन्ट फोरम भएको हो नि त। पार्टी आफ्नो जग्गामा छ, पार्टीको मुद्दाहरू आफ्नो आफ्नो छ नि। कसै आज यसरी तल गेटमा गएर कमानमा गएर सिधा सादा श्रमिकहरूलाई यो उल्टा सिधा कुराहरू गर्नु चाहिँ अलिकति राम्रो होइन, किनभने ट्रेड युनियनको धर्म हो नि त। हाम्रो चाहिँ के हो भन्दाखेरि हामीले कसरी हुन्छ हाम्रो श्रमिकहरूलाई पाउनुपर्ने सहुलियतदेखि वञ्चित छ, उहाँहरूलाई दिलाउनु पर्ने आज हाम्रो धर्म हो। ट्रेड युनियन गरिसकेपछि खालि गेट मिटिङ गरेर मात्रै त्यहाँ तल गएर उल्टा सिधा बोलेर मात्रै त हुँदैन, गाली मात्रै गरेर त भएन नि त, कहाँबाट हुन्छ? यथार्थ कुरा के हो? यथार्थमा अब जिउनु सक्नुपर्छ आज हामी कमानको मान्छे, किनभने आज 86 सालदेखि हामी आन्दोलन गर्दै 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 आज 2019मा आयौँ। आजसम्म पनि कमानेले पर्जापट्टा पाएको छैन, आजसम्म पनि मिनिमम वेज भएको छैन, आजसम्म पनि हामीले भनेको जस्तो रोज पाएको छैनौँ। केही कुरो छ आज हाम्रो प्लान्टेसन लेबर एक्टले दिएको कुरा धरी त हामीले पाएको छैनौँ। त्यो कारणले गर्दामा आज हामी डिटिपिएलयुले सभा गऱ्यौँ। सभामा हामीले के भनेको छौँ भने योपालिको बोनस 20% हुनुपर्छ अनि योपालिको बोनस मिटिङ दार्जिलिङमै हुनुपर्छ, डिटिएमा आइटिएमै। किनभने डिटिए र आइटिए के को लागि राखेको त्यसो हो भने, नत्र भने सबै कलकत्तामा हो भने डिटिए र आइटिए मालिकले ताला लगाऊ न त, त्यसो नराख अफिस यहाँनिर, जनताको आँखामा धुलो हाल्ने काम नगर। त्यो कारणले गर्दामा डिटिए र आइटिएले पनि 31 अगस्तमा सायद कलकत्तामा मिटिङ बोलाएको छ है, तल तराई डुवर्सको लागि 1 सेप्टेम्बर पनि भन्दैछ, दुई दिन लगातार मिटिङ हुँदैछ।
31 अगस्त र 1 सेप्टेम्बर 2 दिन लगातार।
र त्यो मिटिङभन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ, हामी आज चिठी दिँदैछौँ होइन, आज हामी चिठी पनि दिँदैछौँ डिटिएलाई र आइटिएलाई, र उहाँले पनि चाँडोभन्दा चाँडो दार्जिलिङको बोनसको लागि नेगोसिएसन गर्नुको लागि पनि मिटिङ बोलाएको हुन्छ।
गोर्खा जनमुक्ति मोर्चा 44 नम्बर समष्टि कमिटीको एक साङ्गठनिक सभा शनिबार कुमाईमा सम्पन्न भयो। सभालाई जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाले अध्यक्षता गरेका थिए भने सभामा जिल्ला महासचिव गायत्री मुखिया, जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ लगायत समष्टि अध्यक्ष हर्कमान छेत्री, सचिव वीरेन गुरुङ, साङ्गठनिक सचिव वीरेन्द्र भुजेल लगायत समष्टि कमिटीका प्यारेन्ट बडी, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा तथा सबै भातृ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा 44 नम्बर समष्टिमा पार्टीको गतिविधि, साङ्गठनिक विस्तार इत्यादि विषयमा चर्चा परिचर्चा गर्दै विशेष गरी जीटीएद्वारा वर्तमानमा लागू गरिएका कतिपय विकासमूलक कार्यक्रम तथा योजनाहरूबारे गाउँ गाउँका जनतालाई अवगत गराउनुपर्ने विषयमाथि बल दियो। जिल्ला समितिबाट गएका वक्ताहरूले नयाँ सोच नयाँ विचारको अवधारणामा अहिले सबैको समानुपातिक विकासमाथि ध्यान दिइरहेको ताकि गाउँ बस्ती सहर बजारका जनता समान रूपले विकसित हुने अवसर सिर्जना होस् भन्ने विषयमा समष्टि पार्टी कार्यकर्ताहरूलाई टिप्स दिएका छन्। गत चुनावमा भएका कतिपय भूल भ्रान्ति र भूल बुझाबुझहरूलाई अन्त्य गर्दै अब स्थानीय स्तरमा जीटीए नै विकासको कुञ्जी रहेको अनि गोजमुमो पार्टी मात्र सुख दुःखका साथी र सारथी हो भन्ने विषयलाई जनस्तरमा लैजानुपर्ने पार्टी नेतृत्वहरूले आफ्नो वक्तव्यमा पार्टी कार्यकर्ताहरूलाई सम्झाएका छन्।
विशेष आज यो जयढकाको यस भवनभित्र राखिएको सांस्कृतिक सभामा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष सांसद बिओए सदस्य श्रीमान सञ्जीव सुब्बाज्यू, कालेबुङ जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चा महासचिव फेरि गायत्री मुखिया, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको प्रमुख सल्लाहकार श्रीमान सीबी गुरुङज्यू, गोर्खा जनमुक्ति मोर्चा गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिको सल्लाहकार श्रीमती सुषमा लामाज्यू, युवा मोर्चा अध्यक्ष भाइ विपुल राई।
हाई स्कुलबाट टिचर भएर उहाँहरूले छानिसक्नु भएको छ, त्यो माथि पठाइ पनि सक्नु भएको छ, त्यो नाम चाहिँ उहाँले अहिले पढिरहनुहुन्छ। त्यस्तै प्रकारले वार्ड कमिसनर हुँदैन तपाईँहरूको, किनभने तपाईँहरू म्युनिसिपालिटी एरियामा छैन। जुन म्युनिसिपालिटी क्षेत्रभित्र पर्छ समष्टि, त्यो समष्टिको म्युनिसिपालिटी कमिसनरको पनि यहाँनिर सहभागिता हुन अति जरुरी छ। त्यस्तै प्रकारले सोसियल वर्कर्स जो सामाजिक संस्थामा काम गर्छ उहाँहरूलाई ठाउँ दिनुपर्छ। शिक्षामा अगाडि बढेका शिक्षाविदहरू छन् भने, एडुकेसनिस्ट छ भने उहाँलाई पनि ठाउँ दिनु। त्यस्तै प्रकारले retired government employees, ex army, retired police, retired paramilitary छ भने त्यस्तै प्रकार।
सिलगढीमा शनिबार फुटपाथलाई अतिक्रमण मुक्त गर्नको निम्ति राज्य पर्यटन मन्त्री गौतम देव स्वयं सडकमा ओर्लिएका थिए। आज बिहान उनले भेनस मोडदेखि कोर्ट मोडसम्मका फुटपाथमा अभियान चलाएर अवैध कब्जा गर्ने पसलेहरूलाई हटाएका छन्। यस अवधि मन्त्रीसित ट्राफिक पुलिसका अधिकारीहरू, तृणमूल कंग्रेसका कार्यकर्ताहरू पनि सामेल थिए।
मन्त्री गौतम देवले यहाँका फुटपाते पसलेहरूलाई बातचितद्वारा सम्झाउँदै यसरी फुटपाथमाथि अवैध कब्जा जमाउन नहुने बताए। मन्त्रीले भने, पहिला फुटपाते पसलहरूलाई 4 दिनसम्म लगातार सम्झाइनेछ, त्यसपछि पनि मानेन भने उनीहरू विरुद्ध कडा कारवाही गरिनेछ। यसमा प्रत्येक बिहान अभियान चलाएर फुटपाथमा अवैध कब्जा हटाइनेछ भने बेलुकी पख यसको निरीक्षण गरिनेछ। यदि भोलिपल्ट फेरि फुटपाथ कब्जा गर्न आए कठोर भन्दा कठोर कारवाही गरिने उनले बताएका छन्। यसका साथै सहरका विकास कार्यहरू पनि अब चाँडै पुरा गरिने बताए। मन्त्री गौतम देवले दार्जिलिङ मोडदेखि सेन्ट जोसेफ स्कुलसम्म केन्द्र सरकारद्वारा 4 लेन अथवा 6 लेन निर्माण कार्य यथाशीघ्र सुरु गरिनुपर्ने माग गरे। यसैलाई लिएर आगामी 16 अगस्तका दिन एक दिवसीय अनसन कार्यक्रम आयोजित गरिएको उनले बताएका छन्। यदि यस अनसनपछि पनि केन्द्र सरकारद्वारा कुनै कारवाही नगरिए बृहत्तर आन्दोलन गरिने मन्त्रीले चेतावनी दिएका छन्।
এখানে আসা যাবে না, তার বাইরে কোনো বর্ধমান রোডে অটোটা নেই, যে যেই রাস্তাগুলো আছে ওদিকে এসএফ রোডেও যাব। পুরো শিলিগুড়ি ফুটপাতটাকে আমরা যানজট মুক্ত করতে চাই। এটা লাগাতার চলবে, মাসে দুদিন তিন দিন যখনই সময় পাবো পুলিশকে নিয়ে, পুর নিগমকে নিয়ে, আমাদের বড় চেয়ারম্যানরা আছে, বিরোধী দল নেতা আছে, তাদের সবার সাহায্য নিয়ে, মানুষের সাহায্য নিয়ে এই কাজটা করব।
আমি আজকে বলেছি যে নাগরিক কনভেনশনে যে রেজলিউশনগুলো হয়েছিল, যেগুলো আমাদের করণীয় সেগুলো আমরা করব, যেগুলো মাননীয় মুখ্যমন্ত্রীর ইন্টারভেনশন লাগবে ওনার সাথে কথা বলে মিটিং করে ওনার ইন্টারভেনশন নেব। আর যেগুলো কেন্দ্রীয় সরকার এর বিষয় আছে সেগুলো কেন্দ্রীয় সরকারকে আমরা দাবি জানাচ্ছি। 15 তারিখের মধ্যে এই দার্জিলিং মোড় সেন্ট জোসেফ থেকে শালুগাড়া অবধি কেন্দ্রীয় সরকার ইচ্ছা হলে 4 লেন করুক, 6 লেনিং করুক, যেই লেনিং করুক, কিন্তু সেটা করতে হবে। না হলে আমরা 16 তারিখের পর একদিনে প্রতীক অনশনে যাব এবং প্রতীক অনশন 24 ঘন্টা হবে, আমি নিজে করব এবং তারপর আমরা আরও বৃহত্তর আন্দোলনে যাব। কেন্দ্রীয় সরকারের যে করণীয় কাজগুলো আছে, রেল নিয়েও আমরা কিছু কিছু আমাদের কাছে সমস্যা জ্বলন্ত এসছে। রেলের একটা এসকেলেটর বন্ধ হয়ে গেছে, একটা কোনো নতুন ট্রেন দেয়নি। সেই আজকে থেকে 10 বছর 1999 এবং তারপরে 2009 মমতা বন্দ্যোপাধ্যায় রেলমন্ত্রী থাকাকালীন যে কটা প্রজেক্ট ছিল, তারপর সেকেন্ড ইউপিএ প্রথম বাজেট হয়ে গেল, 6টা বাজেট আমরা দেখেছি উত্তরবঙ্গ পুরো বঞ্চিত। সেগুলো নিয়ে আমরা প্রচারে যাব, রেলকে ডিমান্ড করব যে তারা সাপ্লিমেন্টারি বাজেটে এই কাজগুলো উত্তরবঙ্গের মানুষের স্বার্থে করতে হবে। এখন আমরা সড়কে আছি, আমরা শিলিগুড়ি শহরের এই রাস্তাগুলো, প্রধান সড়কগুলো এটা দখলমুক্ত করতে আমরা প্রতিশ্রুতিবদ্ধ, এটা করব। অটো টোটো নিয়ে মিটিংগুলো হয়েছে, মন্ত্রীর সাথে মিটিং হয়েছে, ডিএমদের সাথে মিটিং হয়েছে, তারা ফলো আপ করছেন। আমি দুদিনের মধ্যে আবার ডিস্ট্রিক্ট অ্যাডমিনিস্ট্রেশন এবং আরটিওদের সাথে বসছি। খুব তাড়াতাড়ি আমরা টোটো অটো এটাকে একটা সিস্টেমেটের মধ্যে সিস্টেমেটিক করব। আর তেনজিং নোরগে বাস স্ট্যান্ডটা নতুন করে বানাচ্ছি, ইন্টারন্যাশনাল বাস স্ট্যান্ডটা নিয়ে কথাবার্তা হয়েছে, আরও দুটো বাস স্ট্যান্ডের জায়গা আমরা খুঁজছি। আর বাইরের বাসগুলো আমরা পরিবহন নগরে পাঠিয়ে দেবো, ওটা শহরের মধ্যে ঢোকা যাবে না, সেটা নিয়ে আমরা মেকানিজম করছি। আমি পরিবহন মন্ত্রীকে একবার নিয়ে এসে এখানে একটা হাই পাওয়ার মিটিংও করব।
দাদা, শহরে পুর নিগম
দেখতে থাকুন, এটা basically it is the duty of the local self government to see, কারণ এখান থেকে প্রপার্টি ট্যাক্স তারা নেয়, রাস্তাগুলো সমস্ত মেনটেন করে হচ্ছে রাজ্য সরকার। ফুটপাথগুলো আমি যখন এনবিডিতে ছিলাম তখন করে দেওয়া হয়েছে, কিছু ফুটপাথ পিডব্লিউডি করে দিয়েছে, কিন্তু সেগুলো দখলমুক্ত যাদের করার কথা তারা দিবানিদ্রা যাচ্ছে। সুতরাং কারোর সাথে কোনো বিরোধ নেই, তারা নানান রকম বাহানার কথা বলবে, কিন্তু আমরা সড়কে থেকে মানুষকে রিলিফ দিতে চাই। কি অতীতে হয়েছে আপনারা এসব নেগেটিভ মন্তব্য করবেন না, কেননা সিটি প্ল্যানিংয়ের দায়িত্ব আমাদের না, এটাকে মেনটেন করার দায়িত্ব আমাদের না। কিন্তু যখন সমস্ত মেশিনারিগুলো ফেল করে তখন মানুষ এটাকে পরিষ্কার করতে রাস্তায় নামে। আর গান্ধীজি স্বচ্ছ ভারতের কথা বলেছিলেন, আর বলেছিলেন যে স্বামীজিও বলেছেন যে cleanliness is near to godliness. ঈশ্বরের উপাসনা পরিষ্কার পরিচ্ছন্নতার মধ্যে দিয়ে হতে পারে, ফুটপাত দিয়ে মানুষ যেতে পারবে না, এটা হতে পারে না। এটা আমাদের কাজ নয়, আমরা সিটি প্ল্যানিংয়ের দায়িত্বে নেই। স্পাইট অফ that যখন এই ধরনের পরিস্থিতি হচ্ছে রাস্তায় নামতে হচ্ছে, বারে বারে রাস্তায় নামবো এবং এটা করতে আমরা প্রতিশ্রুতিবদ্ধ।